टिएमसीका भाइस प्रेसिडेन्ट।
हिजोदेखि मेरो साइडमा त
र आज हामीले सुके ब्लकको अन्तर्गत 16वटा ग्राम पञ्चायतका विभिन्न
साह्रै कसैले गरिदिने मेरो इन्ट्रेस्ट नै छैन होइन। म त
पञ्चायत लेभलका हाम्रा टिएमसी कार्यकर्ताहरू लिएर एउटा खण्ड विकास अधिकारीलाई एउटा डेपुटेसन दिने
गरिदिने नै गर्छ। छैन त होइन, आउँछ भने त बनाउँला। म थाहा छैन।
जमर्को कस्यौँ। र विशेष के कारणले बिडिओलाई डेपुटेसन दियो भन्दाखेरि जुन चाहिँ हामी तृणमूल कङ्ग्रेस
बेलुका सुत्छ 11-12 बजीतिर।
पहाड होस् चाहे समतल होस्, हाम्रो पार्टीको जुन चाहिँ मुख्य
अफिसको काम त हो। फेरि यता क्रेडिट खटाइ
एजेन्डा छ शान्ति अनि विकास, अनि यही विकास विषय लिएर आज हामी बिडिओलाई एउटा डेपुटेसन दियौँ।
अहिले पनि त्यही
अनि जसको नेतृत्व हाम्रा भर्खरै बनिएको हाम्रा महकुमा प्रेसिडेन्ट श्री एनबी खवास सरको नेतृत्वमा, साथै हिल तृणमूल कङ्ग्रेस सुके ब्लक कमिटी प्रेसिडेन्ट श्री एसके राई लगायत सम्पूर्ण हाम्रा हिल टिएमसीका समर्थक विषय लिएर धेरै लामो चर्चा विषयमा, विकास विषयमा धेरै लामो चर्चा गऱ्यौँ।
किनभने मैले भनेको छु, खाना खाउँछ, भिजिसक्यो। भनेपछि अब क्रिएटिभ स्किल चाहिँ के हो भने अब यहाँको लोकल हामी ज्यादा स्किलमा प्रब्लम छैन। क्रिएटिभ थर्ड पार्टी छैन भने चाहिँ अब 10,000 मिटरबाटै बिग्रियो भने चाहिँ सबै त्यसले मेजरमेन्ट चाहिँ ट्याली गर्छ भने चाहिँ बिग्रिने गर्नै त्यो भने चाहिँ बरु टुप्पोबाट
अनि यसमा अब उपरान्त विकासको कार्यमा एकदम पारदर्शिताको साथमा सबैलाई नै गाउँको पार्टी नहेरेर गाउँको समस्या हेरेर यो काम अगाडि लाने जुन चाहिँ वचन दिनुभयो, यसमा हामीले हुन त बिडिओ आएको 3 वर्ष यहाँ लागिसक्यो र अहिलेसम्म पब्लिकको कोअपरेसनमा देख्यो र अहिलेसम्म पब्लिकको कोअपरेसनमा कुनै पनि काम नभएको जस्तो हामी महसुस भयौँ।
बेसी कम्ती पछाडि मिलिहाल्छ नि, के होइन।
र आज हामी जुन विकासको जुन चाहिँ मुद्दा ल्याएर हामी अगाडि बढेका छौँ र यो मुद्दामा हाम्रो हिल तृणमूल कङ्ग्रेस पनि एउटा भागीदार हुन नसकेकोमा, साथसाथै हामीलाई लिएर काम गर्नु नसकेकोमा हामी खेद प्रकट गर्दै बिडिओलाई जुन चाहिँ ज्ञापन चढाएको छौँ र आउने दिनहरूमा जनताको सुविधालाई ध्यानमा दिएर, ध्यानमा राखेर काम गरिदिने हामीले निवेदन गरेको छौँ। अनि झट्टभन्दा झट्ट डिजास्टर म्यानेजमेन्टमा जुन प्रकारले कमिटी गठन गरेको छ, त्यसमा सोसियल वर्कर, पार्टीको नलिएर सोसियल वर्कर जुन चाहिँ गाउँ समाजको प्रेसिडेन्ट, सेक्रेटरी, अराजनैतिक सङ्घ संस्थालाई लिएर झट्ट लागू गर्नुपर्नेछ। किनभने प्राकृतिक दुर्घटनाले यहाँ हामीलाई पहाडमा घेरिसकेको छ र हिजो मात्र राति हाम्रो ब्लकमा चटाइधुरा स्थित एउटा घर परिवार दुईजना हस्बेन्ड वाइफलाई पहिरोले थिचेर उहाँको देहान्त भयो र हामी समस्त पहाडवासी नै उहाँहरूप्रति शोकाकुल छौँ र आउने दिनहरूमा यस्तो प्राकृतिक दुर्घटनाबाट हाम्रो पहाडको मानिसहरूको ज्यानमालको क्षति नहोस् भनेर हामीले जुन चाहिँ ज्ञापन चढाएका छौँ। अनि अब जग्गा जग्गा जुन प्रकारले हिजोको बर्खा झरीमा जति क्षतिग्रस्त भएको छ, हामी हिल तृणमूल कङ्ग्रेस पनि हाम्रो जिम्मेवारी सम्झेर जग्गा जग्गा घुमेर उहाँको कस्तो दुःख सुख, के प्रकारले कसको हेलचेक्राइले गर्दाखेरि यो घटना हुन गइरहेछ, त्यसमा पनि हामी निरीक्षण गर्ने हामी सल्लाह गरिरहेको छौँ।